मण्डली भनेको पिल्लर यो भित्ता होइन। सबैले भन्नुहोस्, मण्डली भनेको म हो। येशूलाई माया गर्ने मान्छेहरू हुन्, येशूलाई विश्वास गर्ने मान्छेहरू हुन्, अनन्त जीवनको आशा पाएका मान्छेहरू हुन्। मण्डली म जिउँदो व्यक्ति हो। आमेन। हो, तपाईँ जिउँदो व्यक्तिलाई येशूले उहाँ जस्तै बनाउनको लागि मण्डलीको निम्ति वरदान स्वरूप दिएका यी अभिषिक्त जनहरू हुन्। त्यसैले तपाईँ बनिने हो भने प्रिय, तपाईँ यी व्यक्ति कहाँ जानै पर्छ, यी व्यक्तिलाई सुन्नै पर्छ। यिनीको हप्की पऱ्यो भने त्यो पनि सुन्नुपर्छ, सुझाव पनि सुन्नुपर्छ। यो सुन्दै गर्दा, सरी भन्दै गर्दा, हुन्छ हजुर भन्दै गर्दा तपाईँ बनिँदै गरेको हुन्छ। आमेन। येशू जस्तै बन्दै गरेको हुन्छ। आमेन। शक्तिशाली बन्दै गरेको हुन्छ। आमेन। तपाईँ आशिषित बन्दै गरेको हुन्छ। आमेन। तपाईँको भविष्य दामी खुल्दै गरेको हुन्छ। आमेन। परिपक्वता बन्दै गरेको हुन्छ। आमेन। विश्वासको लेभलमा बढ्दै गरेको हुन्छ। आमेन। गोलियतलाई ढाल्ने दाउद बन्दै गरेको हुन्छ। आमेन। त्यसो भए सुन्नुपर्छ पर्दैन? पर्छ। बिरामी भएपछि हस्पिटल जानुपर्छ पर्दैन? डक्टर कहाँ भेट्नुपर्छ पर्दैन? अनि उसको सल्लाह सुझाव अनुसार दबाई खाने बार्ने के के गर्ने गर्नुपर्छ पर्दैन? निको हुनु छ नि त, होइन? हो, त्यस्तै गरी तपाईँलाई बनाउने हैसियत चाहिँ यी 5जना व्यक्तिलाई प्रभुले दिनुभएको छ, अभिषिक्त मान्छेलाई दिनुभएको छ। त्यसैले मण्डली येशू जस्तै बन्ने हो भने, परिपक्व र विश्वासको लेभल उचाइमा जाने हो भने, ऊ सुन्दर भविष्य र आशिषित जीवन र परमप्रभुले पनि गर्व लाग्दो जीवनमा सुन्दरतामा तयार हुने हो भने तपाईँले अभिषिक्त जन आफ्नो पास्टरको कुरा खोजी खोजी समय मागी मागी सिकाउनुहोस् भनी भनी सुन्नु जरुरी छ। आमेन, आमेन। किनभने तपाईँलाई बनाउने अनुग्रह यी व्यक्तिहरूमा हुन्छ। सबैलाई वचनमा स्वागत छ। त आज हामी के सिक्छौँ भन्दाखेरि, किन आफ्नो पास्टरलाई सुन्नै पर्छ? सबैले भन्नुहोस्, किन मैले आफ्नो पास्टरलाई, अगुवाहरूलाई सुन्नै पर्छ? नम्बर 1, परमेश्वर प्राय तपाईँसँग आफ्नो पास्टरद्वारा नै बोल्नुहुन्छ। परमेश्वरको आवाज सुन्न हामीलाई धेरैचोटि चाहना हुन्छ नि, होइन? प्रभु तपाईँ मसँग बोल्नुहोस् भन्छौँ हामी। कोही कोही बेला हामी शान्त बसेर कतैबाट आवाज आउँछ कि भनेर हामी शान्त बस्छौँ, कोही धेरैचोटि आउँदैन आवाज। यो प्राणले मनले ढाँट्छ धेरैचोटि, छैन कि क्या हो परमेश्वर भन्छ। हालेलुया। तर हाम्रो परमेश्वर हुनुहुन्छ, अनि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ विभिन्न तरले बोल्नुहुन्छ, तर प्राय यी दिनहरूमा उहाँ आफ्नो मण्डलीसँग उहाँले अभिषेक गरेको, नियुक्त गरेको, पठाइएको मानिसहरूद्वारा बोल्नुहुन्छ। आमेन। अनि ती चाहिँ अभिषिक्त जनहरू हुन्। हामीले परमेश्वरलाई सुन्ने हो भने, परमेश्वरको इच्छा अनुसार जिउने र हिँड्ने र बनिने हो भने, हामीले हाम्रो निम्ति परमेश्वरले पठाउनु भएको, नियुक्त गर्नुभएको अभिषिक्त जनको कुरालाई हामीले सुन्नुपर्छ, भोइसलाई हामीले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। आमेन। किनभने परमेश्वर प्राय आफ्नो अभिषिक्त जन, पास्टर अगुवाबाट मण्डलीसँग बोल्नुहुन्छ। आमेन। हामी 1 शमूएलको किताब 3 को 1 देखि 10 सम्म हामी हेर्नेछौँ। हालेलुया। यहाँनिर हामी प्राय परमेश्वर अभिषिक्त जनबाट, तपाईँको निम्ति नियुक्त गरेको मानिसबाट हजुर बोल्नुहुन्छ भन्नेको एउटा घटना, एउटा प्रमाण, उदाहरण हामीले हेऱ्यौँ कि यहाँनिर शमूएल सानैदेखि आफ्नो पास्टरको अधीनतामा, हजुर वचनको शिक्षामा, सङ्गतमा हुर्केको मान्छे, बच्चा व्यक्ति थिए, होइन? अनि उसले सबै कुराहरू परमेश्वरबाट, आफ्नो पास्टरबाट सिकिरहेका थिए। अनि एक दिन उसको जीवनमा परमप्रभुको कलिङ आएको छ, बोलावट हुने समय आयो, जतिखेर आफ्नो पास्टरको आँखा धमिलो भइसकेका थिए, होइन? हजुर, अब चाहिँ मैले शमूएललाई यो जिम्मेवारी जो आफ्नो पास्टरकोले गरिरहेको कुरा चाहिँ मैले उसलाई दिनुपर्छ भन्ने परमेश्वरलाई लाग्यो। अनि त्यतिखेरको समय मजाको कुरा भएको छ त्यहाँनिर। आफ्नो पास्टर एलीको आँखा धमिला भएको थिए, अनि रातको समय थियो, सुत्न लागेको थिए दुईजनै। अनि त्यतिखेरको समयमा परमप्रभुले मजाको कुरा भनेको छ, शमूएल सुतेको ठाउँ बत्ती चाहिँ निभेको थिएन, तर ऊ पनि सुत्न लागेका थिए। तर परमेश्वरले शमूएललाई अब सेवकाईमा बोलाउनु हुँदैछ। उहाँले भन्नुभयो, शमूएल। कसले बोलायो?
परमप्रभुले डाइरेक्ट शमूएललाई के भनिदिन्छ? शमूएल। तर परमप्रभुले शमूएललाई बोलाउनु भयो, तर शमूएल चाहिँ आफ्नो पास्टरको कोठामा ढोकामा गएर भन्दैछ, हजुर पास्टर बाउ, मलाई तपाईँले बोलाउनु भएको हो, म सुतेकै छैन, हजुर भन्नु न मैले के गर्नु पर्यो? सायद पानी तताएर ले भन्थ्यो कि अरू बेला पास्टरले, होइन? अथवा यो गर भन्थ्यो कि, या बत्तीमा निभ्न नदे तेल थप भन्थ्यो कि के भन्थ्यो? मजाको कुरा भन्छ, हजुर बाबा म यहाँ छु, भन्नुहोस्। पास्टर एली, तपाईँले बुझ्ने भाषामा उसले भन्छ, छक्कै पर्छ, हजुर उल्टा, मलाई लाग्छ उल्टा समयले बोलाए जस्तो लाग्यो होला। हजुर के भयो केटो? पास्टर बाबु तपाईँले मलाई बोलाउनु भयो? मैले त बोलाएकै छैन। अनि तपाईँकै भोइस आयो त हौ। होइन होइन, मैले बोलाएको छैन, गएर सुत। गएर फेरि सुत्नु खोज्छ केटो, फेरि सुत्नु खोज्छ। सायद मलाई लाग्छ परमप्रभुको बोलावट भएको कारणले गर्दा उसलाई निन्द्रा चाहिँ आएको थिएन कि, छटपटाइ थियो कि, या प्रश्न थियो कि, अरे मेरै पास्टर बाबुको भोइसमा त आवाज त आयो। सायद डराएन होला उसले। कोही कोही बेला हामी सोध्छौँ नि, ला भूतले पो बोलायो कि, होइन, पास्टरले पनि बोलाएको छैन, आवाज त आएकै हो। हजुर कतै हजुर भूतले बोलाएको हो कि, त्यस्तो हुन्छ नि त मान्छेलाई, अलिक कमजोर विश्वास हुनेलाई, होइन? अरू बेला डर नलाग्ने, ला आवाज त आएकै हो, पास्टरकै आवाज आएकै हो कि पास्टरको आत्मा पो हंस पो डुल्नु थाल्यो कि, यस्तो कुराहरू हुन्छ नि त। उसलाई पनि त्यस्तै भएको। फेरि दोस्रोचोटि छटपटाइ थियो मेरो विचारमा, सुत्नु सकिँदैन कतिवटा अवस्थामा, मनमा कुराहरू खेल्छ, सुत्नु लागेको होला। फेरि त्यही भोइस आउँछ, सामुएल। बोलाएको परमेश्वरले, तर ठ्याक्कै परमेश्वरले उसँग बोल्दाखेरि उसको पास्टरको भोइसबाट बोल्नुभयो। अरे पास्टर बोले आज के हो, मजाक गर्दै हुनुहुन्छ कि हो बुढोले, होइन? फेरि जान्छ सामुएल, कुदेर जान्छ, हजुर पास्टर बाउ बोलाउनु भयो। एली पनि छक्कै पर्छ, अनि यो केटालाई के भयो आज, सुत्दैन त, मलाई पनि सुत्नु दिँदैन, पनि सुत्दैन, मैले तँलाई बोलाएकै छैन। अनि पास्टर बाउ तपाईँकै भोइस आयो त हौ। अनि पास्टर एलीलाई थाहा हुन्छ, अब मेरो पनि बुढेसकाल लाग्यो, होइन, आत्मा तयार भयो भने शरीर दुर्बल भयो, परमप्रभुले अब यसलाई हजुर म पछि चलाउनलाई बोलाउनु हुँदै रहेछ भन्ने कुरा पास्टर एलीले बुझ्यो। अनि त्यसपछि मजाको कुरा सल्लाह दिनुहुन्छ पास्टर बाउले आफ्नो छोरोलाई, आत्मिक छोरोलाई, ल ठिक छ, मेरै भोइसबाट आए पनि मैले तँलाई बोलाएको चाहिँ होइन, तँलाई पक्कै पनि परमप्रभुले बोलाउँदै हुनुहुन्छ। वाह, हालेलुया। आज परमप्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, अब चाहिँ हजुर तपाईँको दास सुन्दैछ, ध्यान दिएर सुन्दैछ, बोल्नुहोस्। तब त्यसपछि चाहिँ शमूएल र परमेश्वरको कुरा हजुर हुन्छ, वार्ता हुन्छ, परमप्रभुले आफ्नो कुरा सेयर गर्नुहुन्छ डाइरेक्ट रूपमा। तर पहिला चाहिँ परमेश्वर शमूएलसँग कसको भोइसमा बोल्नुभयो भन्नु त? एलीको भोइसमा, आफ्नै पास्टरको भोइसमा बोल्नुभयो। यसको मतलब विश्वासीहरू कहिले पनि नझुक्किनु। पावलले भन्नुहुन्छ, तिमीहरूको 10,000 जना शिक्षक होलान्, तर वचनद्वारा चाहिँ म तिमीहरूको आत्मिक पिता हो, तिमीहरू मेरो आत्मिक छोराछोरी हौ वचनद्वारा। परमेश्वर प्राय तिमीहरूलाई हुर्काउने, सिँगार्ने, बनाउने, हजुर खार्ने सबै कुरा मद्वारै गर्नुहुन्छ। तिमीहरूको फोकस चाहिँ आउनुपर्छ। यसको मतलब अहिले इन्टरनेटको जमाना छ, हामी जताततै खोल्ने बित्तिकै वचन प्रेमी मान्छे हो भने धेरै शिक्षकहरू, धेरै पास्टरको वचन हामी सुन्न पाउँछौँ। तर बाइबलले भन्छ तिनीहरूलाई चाहिँ तिमीहरूले शिक्षकको रूपमा मात्रै बुझ्नु, तिमीहरूलाई हेरचाह गर्ने, खुवाउने, संस्कार सिकाउने, तिमीहरूको सारा प्राणको जिम्मेवारी मलाई सुम्पिने व्यक्ति चाहिँ तिमीहरूको घरानाको पास्टर नै हो। तिमीहरूले सुन्नुपर्ने र लास्ट डिसिजन चाहिँ त्यही व्यक्तिकै हो, जोद्वारा म हरेक समय तिमीहरूसँग बोल्छु। आमेन। त्यसो भए परमेश्वर तपाईँसँग बोल्दै हुनुहुँदो रहेछ कि रहेनछ? त्यसो भए आफ्नो पास्टर जस्तो चाहिँ के होस्, परमप्रभु तपाईँको पास्टरद्वारा नै तपाईँको निम्ति बोल्नुहुन्छ, तपाईँको पास्टरद्वारा नै तपाईँको सबै समस्याको समाधान गर्नुहुन्छ। आमेन। त्यसैले तपाईँले बाटो हेर्ने, आश गर्ने, सुन्ने भोइस चाहिँ आफ्नो पास्टरकै हो। आमेन। अर्को चर्चको पास्टर कमजोर होला, त्यो चर्चको लागि त्यो विश्वासी त्यहीँ जान्छ भने त्यही पास्टरद्वारा बोल्नुहुन्छ, उसले उसकै पास्टरलाई सुन्नुपर्छ, उसकै पास्टरसँग जानुपर्छ।
आमेन। त्यसैले हामीले हाम्रो पास्टरलाई सुन्नुपर्छ, किनभने परमप्रभु मसँग र मेरो निम्ति मेरै पास्टरद्वारा उहाँले बोल्नुहुन्छ। आमेन। मलाकी 3:1 पढौँ त।
हेर, म आफ्ना समाचार वाहकलाई पठाउने छु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्।
हेर, म तिमीहरू कहाँ मेरो समाचार वाहक पठाउने छु अरे। हजुर, मेरो खबर दिने मान्छेलाई म पठाउने छु जसले मेरो भोइसलाई तिमीहरूको बिचमा जस्ताको तस्तै राख्नेछ। आमेन। त्यसले अभिषिक्त जनहरू चाहिँ तपाईँको निम्ति बोल्ने मेसेन्जरहरू हुन्, के अरे समाचार वाहकहरू हुन्, तपाईँको लागि खुसीको खबर ल्याउनेहरू हुन्, तपाईँलाई मार्गनिर्देशन दिनेहरू हुन्, तपाईँलाई चाहिँ हजुर सोल्युसन दिने व्यक्तिहरू हुन्। हजुर तपाईँसँग हजुर मिडिएटर भएर परमेश्वर र तपाईँको बिचमा मिडिएटर भएर परमेश्वर तपाईँलाई वार्ता गर्ने वातावरण बनाइदिने व्यक्तिहरू हुन्। आमेन। हिब्रू 1:1 र 2 पनि छिटो गरी पढौँ।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा
प्राचीन काल भने के? पहिला पहिला क्या परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग क्या रेनु, हाम्रा पिता पुर्खाहरूसँग
अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो।
अभिषिक्त जनहरूद्वारा, अब अगमवक्ताहरूद्वारा, विभिन्न किसिमहरूद्वारा परमेश्वरले हावाबाट, रुखमा बाट, आगो भएर विभिन्न तरिकाले परमेश्वर आफ्ना मानिसहरूसँग बोल्नुभयो।
तर यी आखिरी दिनहरूमा
तर हामी अन्तिम दिनमा जिउने पुस्ता र मण्डलीसँग चाहिँ परमेश्वर
उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ।
उहाँ कोद्वारा बोल्नुहुन्छ अरे? आफ्नो करार पुत्रहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। आमेन। आफ्नो पुत्रद्वारा, येशूद्वारा, वचनद्वारा आफ्नो मानिसहरूसँग परमेश्वर बोल्नुहुन्छ। त्यसैले हामीले हाम्रो पास्टरको कुरा सुन्नुपर्छ, त्यसैले हामीले हाम्रो अभिषिक्त जनको कुरा सुन्नुपर्छ। आमेन, आमेन। कुरा बुझ्नुभयो?
पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो।
जसलाई परमेश्वरले पठाउनु भएको छ, हजुर नियुक्त गर्नु भएको छ। जस्तै येशूको कुरा आउँछ यहाँनिर, अगाडि बढौँ त।
उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो।
रच्नु पनि भयो, मतलब येशूद्वारा परमेश्वर बोल्नुभयो, वचनद्वारा मण्डलीसँग बोल्नुहुन्छ हजुर। अनि येशू ख्रिस्टले चाहिँ त्यो ठाउँमा रिप्रेजेन्ट गरेर बोल्नको निम्ति चाहिँ उहाँले आफ्नो अभिषिक्त जनहरूलाई नियुक्त गरेर छोडेर जानुभएको छ। आमेन। त्यसैले अन्तिम दिनहरूमा परमेश्वर कोद्वारा बोल्नुहुन्छ अरे? आफ्ना परिपक्व पुत्रहरूद्वारा मण्डलीसँग जस्ताको तस्तै बोल्नुहुन्छ। आमेन। त्यसो हुँदा यदि मण्डलीले परमेश्वरलाई सुन्ने हो भने आफ्नो पास्टर अभिषिक्त जनलाई सुन्नै पर्छ। आमेन। किनभने परमेश्वर तिनीहरूबाट बोल्नुहुन्छ। यूहन्ना 13:20 भन्छ, जसलाई म पठाउँदछु त्यसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। आमेन, आमेन। यसको मतलब के हजुर? जसलाई म पठाउँदछु भनेको मेन अफ गडहरू, अभिषिक्त जनहरू कस्तो मान्छे रहेछ भन्नु त? पठाइएको मान्छे भन्नु त?
पठाइएको मान्छे।
अभिषिक्त जनहरू चाहिँ त्यो ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, हजुर एजमा हाई पनि हुनसक्छ, तल पनि हुनसक्छ, फरक पर्दैन। तर परमेश्वरले पठाएको हो कि होइन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। आमेन। आज धेरै कतिवटा ठाउँमा थियोलोजी पढेर वचनको ज्ञान जान्ने बित्तिकै चर्चहरू सुरु भएको छ, तर सबैजना परमेश्वरको कलिङमा परमेश्वरको इच्छामा नबोलाएका व्यक्तिहरू पनि हुन्छन् कतिवटा अवस्थामा। उदाहरण के, बाइक र गाडी चलाउन जान्दैमा लाइसेन्स हुन्छ सबैसँग? हुन्छ? हुँदैन। मेरो कुरा बुझ्नुभयो कि छैन? त्यसले वचन बोल्न जान्दैमा, थियोलोजी पढ्दैमा परमेश्वरबाट बोलावट भएको अगुवा हो कि होइन भन्ने हामी भन्न सक्दैनौँ। आमेन। मण्डलीको निम्ति पठाइएको अगुवा चाहिँ माथिबाटै परमेश्वरले नियुक्त गरेको हुन्छ। लाइसेन्स प्राप्त व्यक्तिहरू अभिषेक परमेश्वरबाटै गरेको हुन्छ। त्यसैले अभिषिक्त जनहरू मण्डलीको निम्ति परमेश्वरले पठाएका कसो अरे? पठाइएका मान्छेहरू हुन्। अनि प्रभुले भन्नुभयो, मैले पठाएको मान्छेलाई जसले सुन्छ त्यसले मलाई सुन्छ।
परमेश्वर। आमेन।
हामी येशूलाई सुन्ने मान्छे हो कि होइन? येशूलाई ग्रहण गर्ने मान्छे हो कि होइन? त्यसो म येशूलाई माया गर्छु, येशूलाई ग्रहण गर्छु, येशूलाई सुन्छु, येशूलाई हजुर जे जे गर्छु भन्छ भने चाहिँ त्यसको प्र्याक्टिस चाहिँ पास्टरसँग गर्नुपर्छ जहिले पनि। त्यसको प्र्याक्टिस चाहिँ अभिषिक्त जनसँग गर्नुपर्छ जहिले पनि। आमेन।
आमेन।
तिनीहरूलाई सुन्छौँ, येशूलाई सुनेको हो। तिनीहरूलाई सुन्दैनौ, येशूलाई सुनेको होइन। अनि प्रभुले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्छौ तर मेरो आज्ञाहरू पालन गर्दैनौ भने के अर्थ रहेर हुन्छ? मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू पालन गर्छन्, सुन्छन्। आमेन।
आमेन।
त्यसैले प्रियहरू, म प्रभुलाई सुन्छु भन्नुहुन्छ भने तपाईँले पास्टरलाई सुन्नु, अभिषिक्त जनलाई सुन्नु जरुरी छ।
आमेन, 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 हालेलुया। के हो यो आमेन भनेको? अब म त्यसै गर्छु भनेको। कतिजना हुनुहुन्छ? हो, वचन त हाम्रो निम्ति होला नि त। के भन्यो सबैले भन्नुहोस्, के अरे जसलाई म पठाउँदछु, फेरि भन्नु, येशूले भन्नुभयो जसलाई म पठाउँदछु त्यसलाई ग्रहण गर्नेले, त्यसलाई सुन्नेले, त्यसलाई मान्नेले मलाई सुनेको हुन्छ, मलाई मानेको हुन्छ। जे गर्छ त्यो मलाई गरेको हुन्छ, अनि मलाई जे गर्छ त्यो मेरो पितालाई गरेको हुन्छ। कुरा बुझ्नुभयो? ए त्यसरी नाते पास्टर ए फुच्चे पास्टर ए, त्यो होइन। वर्दी लगाएको पुलिस चाहिँ 20 वर्षको पुलिस टक्क छन् ठाउँमा आएर सिटी बजाउने बित्तिकै 70 वर्षको बुवा पनि रोक्नु पर्छ पर्दैन? हो, वर्दी त्यस्तो कुरा हो, अभिषेक त्यस्तो कुरा हो। हामीले व्यक्तिलाई माया, अभिषेकलाई आदर गर्ने पुस्ता हुनुपर्छ। आमेन। अनि परमेश्वर त्यो व्यक्तिसँग बोल्नुहुन्छ, यस्तो बोल्नुहुन्छ, यस्तो बोल्नुहुन्छ जसले उसको लाभ हुन्छ, जसको उसको भलाइ हुन्छ, जसले गर्दा उसको भलाइ हुन्छ। प्रेरित 20:20 लेखेको छ, यदि तिमीहरूले हामीलाई ग्रहण गर्यौ, बोलायो, सुन्यौ भने चाहिँ हामी तिमीहरू कहाँ आउनेछौँ र तिमीहरूको लाभ हुने कुरा गर्नेछौँ र तिमीहरूको भलाइ हुनेछ। आमेन। त्यसैले अभिषिक्त जनहरू के साह्रो बोल्छन् हौ?
आमेन।
ए बोल्नु पाए चाहिँ भने पुलपिटै नछोडाउला जस्तो 3 घन्टा बोला बोला गर्छन्, हामीलाई सुन्नु कति गाह्रो भइसक्यो। होइन, तपाईँले परमेश्वरलाई सुन्ने कुरा हो यो। आमेन। जे सुनिन्छ त्यहीले तपाईँलाई मार्गदर्शन गर्छ। त्यसैले किन हामीले हाम्रो अभिषिक्त जन पास्टर र अगुवालाई सुन्नुपर्छ भन्नु त?
परमेश्वर अभिषिक्त जनद्वारा हामीसँग बोल्नुहुन्छ।
परमेश्वर तपाईँको निम्ति सहायक बनेर प्रस्तुत हुनुहुन्छ आफ्नो अभिषिक्त जनद्वारा। आमेन। त्यसो भए पास्टर कुरा सुन्नुपर्ने रहेछ कि रहेनछ? सोध्नु पर्ने रहेछ कि रहेनछ? कति कुराहरू पर्दो रहेछ होइन? पास्टरलाई हेप्यो, प्रभुलाई हेपेको, पास्टरलाई सुन्यो, प्रभुलाई सुनेको, पास्टरलाई माया गर्यो, प्रभुलाई गरेको भन्ने कुरा आयो क्या। त्यही कारणले गर्दा म के चाहन्छु भने नि, म प्रति फोकस होइन तपाईँलाई, म यीशुप्रति नै फोकस गर्दैछु तपाईँलाई। तपाईँले येशूलाई माया गर्नुहोस्, येशूलाई दिनुहोस्, येशूको निम्ति जिउनुहोस्, तर त्यसको प्रमाणित गर्ने ठाउँ चाहिँ तपाईँको अभिषिक्त जनै हो। आमेन। यसरी भयो त हो कि होइन? त्यसैले हामीले हाम्रो पास्टर अभिषेक जनलाई सुन्नुपर्छ। त्यो गऱ्यो भनेदेखिलाई प्रेरित 20:20 अनुसार हाम्रो भलाइ हुन सुरु हुन्छ।
आमेन।
आमेन। त्यसै दोस्रो कुरा, किन हामीले हाम्रो पास्टरलाई अभिषिक्त जनलाई सुन्नै पर्छ? दोस्रो कुरा यो छ कि तपाईँलाई बनाउने अनुग्रह तपाईँको पास्टरलाई नै दिएको छ। बनिने कि नबनिने? हजुर, गीत मात्रै गाउने कि बनिने साँच्चै? तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्टयाम जिउनुहोस् भने के? प्रभु मलाई तोड्नुहोस् पनि, फोड्नुहोस् पनि, कुट्नुहोस् पनि, काट्नुहोस् पनि, छाट्नुहोस् पनि, अनि तपाईँ बस्न लायकको बनाउनुहोस्, दामी बनाउनुहोस् प्रभु, सुम्पे है तपाईँको अगाडि लम्पसार भनेको थियो। सुम्पे प्रभु जे जे गर्नु मन लाग्छ गर्नुहोस्, तपाईँले बनाएपछि दामी हुन्छ भनेको। हजुर, त्यसो भए बनाइ माग्न चाहने मान्छेले आफूलाई कहाँ समर्पित गर्नुपर्ने छ? आफ्नो पास्टर कहाँ सुन्नुपर्छ। त्यो मान्छेलाई मलाई बनाउनुहोस् बाबा भन्नुपर्छ। कमजोरी गल्ती हुँदै गर्दाखेरि धन्यवादी हुनुपर्छ, सम्झायो भने थर्काउनु पर्छ कोही कोही बेला। पाउलले त्यो भनेको पो छ त, बुझ्नुभयो? अर्ती दे, शिक्षा दे, देऊ, अर्ती देऊ, शिक्षा देऊ, हुर्काऊ, भएन भने हप्काउ पनि भनेको छ। यहाँसम्म भनेको छ, सम्झाउँदा सम्झाउँदा भएन भने समाजको बिचमा नि हप्काउ भनेको छ। बुझ्नुभयो भने त्यो अधिकार दिएको छ। हालेलुया।
हालेलुया।
किन भन्दा तपाईँलाई येशू जस्तै बनाउनु छ नि त। त्यो हैसियत कसलाई दिएको छ परमेश्वरले? कसलाई दिएको छ? जसलाई पाए त्यसलाई हो? बाइबल कलेज पढ्नेलाई हो? ज्ञानमा धेरै जान्नेलाई हो? अङ्कललाई हो?
होइन,
हजुर, खतरा खतरा मान्छेलाई हो? कसलाई?
अभिषेक जन।
आफ्नै आत्मिक पिता अभिषिक्त जनलाई दिएको हुन्छ। आमेन।
आमेन।
त्यसैले मैले किन हाम्रो आफ्नो अभिषिक्त जनलाई, आफ्नो पास्टरलाई सुन्नुपर्छ भन्दा, सबैले भन्नुहोस्, मलाई बनाउने अनुग्रह मेरै पास्टरलाई, अभिषिक्त जनलाई परमेश्वरले जिम्मा दिनुभएको हुन्छ।
अभिषेक जिम्मा दिनुभएको छ।
आमेन। उमेश, एफिसी 4:11-14।
छिटो।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जब
आमेन। यहाँ कुरा के छ? पाँचवटा वरदान भएको मान्छेहरूलाई प्रभुले मण्डली बनाउनलाई नियुक्त गर्नुभएको छ। यो वरदान भनेको पद होइन, यो वरदान भनेको जिम्मेवारी हो, काम हो। मेरो कुरा बुझ्नुभयो? को को रहेछ? प्रेरित, अगमवक्ता। प्रेरित अगमवक्ताले भनेको चाहिँ खालि अगमवक्ताले यो भएन त्यो भएन, यो गर त्यो गर, यसरी आउलाई ठडाक ठडाइ गर्छ अगमवक्ताले। उसको कामै त्यही हो। अलिकति छुचो छुचो हुनुपर्छ अगमवक्ताहरू। प्रेरित, अगमवक्ता सबैले भनेको यसरी गर्नुहोस्, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर। पास्टर क्या? पास्टर औँठी लाउने ठाउँ नि त मिलाउनु पऱ्यो नि त, पास्टर कहाँ मिलाउने हो, खुवाउने, अनि शिक्षक। यो पाँचवटा जिम्मेवार व्यक्तिहरू परमेश्वरले मण्डलीको निम्ति दिनुभएको छ, मण्डलीलाई येशू जस्तै बनाउन। आमेन। एउटा घर बनाउँदाखेरि धेरैजना मिस्त्रीहरू भेला हुनुपर्छ पर्दैन? धेरैजना मिस्त्रीहरू कामदारको काम पर्छ पर्दैन? पर्छ। प्लम्बर पनि चाहियो, इलेक्ट्रिसियन पनि चाहियो, होइन, लेबर पनि चाहियो, ठेकदार पनि चाहियो, मिस्त्री पनि चाहियो, स्त्री पनि चाहियो, होइन? घर बनाउनु पऱ्यो नि त, के कसो? त्यसरी सबै मिलेर एउटा घर जेसुकै तयार हुन्छ। त्यसरी नै सुन्नुहोस् है, मण्डली, तपाईँ मण्डली, मण्डली भनेको पिल्लर, यो भित्ता होइन। सबैले भन्नुहोस्, मण्डली भनेको म हो। येशूलाई माया गर्ने मान्छेहरू हुन्, येशूलाई विश्वास गर्ने मान्छेहरू हुन्, अनन्त जीवनको आशा पाएका मान्छेहरू हुन्। मण्डली म जिउँदो व्यक्ति हो। आमेन। हो, तपाईँ जिउँदो व्यक्तिलाई येशूले उहाँ जस्तै बनाउनको लागि मण्डलीको निम्ति वरदान स्वरूप दिएका यी अभिषिक्त जनहरू हुन्। आमेन। त्यसैले तपाईँ बनिने हो भने प्रिय, तपाईँ यी व्यक्ति कहाँ जानै पर्छ, यी व्यक्तिलाई सुन्नै पर्छ। यिनीको हप्की पऱ्यो भने त्यो पनि सुन्नुपर्छ, सुझाव पनि सुन्नुपर्छ। यो सुन्दै गर्दा, सरी भन्दै गर्दा, हुन्छ हजुर भन्दै गर्दा तपाईँ बनिँदै गरेको हुन्छ। आमेन। येशू जस्तै बन्दै गरेको हुन्छ। आमेन। शक्तिशाली बन्दै गरेको हुन्छ। आमेन। तपाईँ आशिषित बन्दै गरेको हुन्छ। आमेन। तपाईँको भविष्य दामी खुल्दै गरेको हुन्छ। आमेन। परिपक्वता बन्दै गरेको हुन्छ। आमेन। विश्वासको लेभलमा बढ्दै गरेको हुन्छ। आमेन। गोलियतलाई ढाल्ने दाउद बन्दै गरेको हुन्छ। आमेन। त्यसो भए सुन्नुपर्छ पर्दैन? पर्छ। बिरामी भएपछि हस्पिटल जानुपर्छ पर्दैन? डक्टर कहाँ भेट्नुपर्छ पर्दैन? अनि उसको सल्लाह सुझाव अनुसार दबाई खाने बार्ने के के गर्ने गर्नुपर्छ पर्दैन? निको हुनु छ नि त, होइन? हो, त्यस्तै गरी तपाईँलाई बनाउने हैसियत चाहिँ यी पाँचजना व्यक्तिलाई प्रभुले दिनुभएको छ, अभिषिक्त मान्छेलाई दिनुभएको छ। त्यसैले मण्डली येशू जस्तै बन्ने हो भने, परिपक्व र विश्वासको लेभल उचाइमा जाने हो भने, ऊ सुन्दर भविष्य र आशिषित जीवन र परमप्रभुले पनि गर्व लाग्दो जीवनमा सुन्दरतामा तयार हुने हो भने तपाईँले अभिषिक्त जन आफ्नो पास्टरको कुरा खोजी खोजी समय मागी मागी सिकाउनुहोस् भनी भनी सुन्नु जरुरी छ। आमेन, आमेन। किनभने तपाईँलाई बनाउने अनुग्रह यी व्यक्तिहरूमा हुन्छ। अब भन्नु, सुन्ने कि नसुन्ने? सुन्नुपर्छ पर्दैन? त्यसैले यो मण्डली सुन्दरतामा बनिँदैछ। आमेन। किनभने हाम्रो मण्डलीको जग छ हजुर, सम्बन्धमा, धर्ममा होइन, सम्बन्धमा हामी गाँसिएका छौँ। अनि मलाई दुख्दा तपाईँलाई दुख्छ, मलाई खुसी हुँदा तपाईँलाई खुसी हुन्छ, तपाईँलाई हुँदा मलाई खुसी हुन्छ। सम्बन्धमा त्यस्तो हो नि त, होइन? खुट्टाको कान्छी होला ठङ्ग केले झरेर लाग्यो भने सबै शरीरलाई दुख्यो, हो कि होइन? दुख्छ। माथि टुटुलको निस्किने गरी ठङ्गै कसैले हानिदियो भने सबै अङ्गलाई दुख्छ, हो कि होइन? सम्बन्ध छ नि त। हालेलुया।
हालेलुया।
मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो? यो कुरामा हामी जरा गाड्छौँ है, ख्रिस्टको सिद्धान्तमा हामी जरा गाड्छौँ। आमेन। सम्बन्धको कुरामा जरा गाड्छौँ। यो मानिसले बनाएको सिद्धान्त तौर तरिका होइन, यो ईश्वरीय तौर तरिका हो। यसमा हामी बनिन्छौँ भने हाम्रो सबै कुरा बनिन सुरु हुन्छ। आमेन। त्यसैले हामीले हाम्रो अभिषिक्त पास्टरलाई सुन्नु जरुरी छ। आमेन। ठुलो तालीले महिमा दिने येशूलाई।